यति बेला नेपाली सिने नगरीमा चलचित्र छक्का पन्जा ३ले एकपछि अर्को रेकर्ड बनाउँदै गइरहेको छ। देशभित्र मात्र नभई विदेशमा पनि चलचित्र छक्का पन्जा ३को माग थेगी नसक्ने गरी बढेको छ। नेपाली चलचित्रको सबैभन्दा ठूलो विदेशी बजार भनेर चिनिएको संयुक्त राज्य अमेरिकामा छक्का पन्जा ३ले अपेक्षा गरेभन्दा बढीको व्यापार गरिरहेको छ। अमेरिकामा यसअघि रिलिज भएका छक्का पन्जा, छक्का पन्जा 2 र लुट 2 को 3 हप्ता चलेको रेकर्ड रहेको थियो भने अब यो रेकर्डलाई छक्का पन्जा 3ले तोडिदिएको छ। नेपालीहरूको बाक्लो बसोबास हुँदै गरेको अमेरिकाको डालास टेक्सासमा अहिले छक्का पन्जा 3ले विदेशी भूमिमा लगातार एक महिना चल्ने पहिलो नेपाली चलचित्र बनी नयाँ रेकर्ड बनाएको छ। चलचित्रले हालसम्म डालासमा मात्रै 64 सोको सफल प्रदर्शन गरिरहेको छ भने अझै प्रदर्शन भइरहने जानकारी डालासका लागि आधिकारिक वितरक नेप्सिने र प्लानेट 3 फिल्म्सले जनाएको छ। डालासका लागि आधिकारिक वितरक एवं गत वर्ष ग्लोबल नेपाल फिल्म अवार्डमा उत्कृष्ट डायस्पोरा वितरकको अवार्ड हात पार्न सफल कम्पनी नेप्सिनेका CEO Ryan raise भन्छन्, चलचित्र छक्का पन्जाको सफलताले हामी नेपाली चलचित्र प्रदर्शकलाई नयाँ हौसला मिलेको छ र निकट भविष्यमा यसले नेपाली चलचित्रको विदेशी बजारमा दीर्घकालीन प्रभाव पार्नेछ। यो रेकर्डसँगै अब भने नेपाली चलचित्रले देशभित्र मात्र नभई विदेशी भूमिमा समेत प्रभाव बढाएको छ। दिपाश्री निरौलाद्वारा निर्देशित नेपाली चलचित्र छक्का पन्जा 3 मा दीपक राज गिरी, केदार घिमिरे, दीपिका प्रसाई, जितु नेपाल, निर शाह, बुद्धि तामाङ लगायतका कलाकारको अभिनय रहेको छ। छक्का पन्जा 3लाई अमेरिकामा Fusion International, Planet 3 Films र कोसेली इभेन्ट्स म्यानेजमेन्ट कम्पनीले आधिकारिक रूपमा वितरण गरेका हुन्।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।